गाइज यार मेरो आज सातो पुत्लो उड्यो क्या, सातो पुत्लो है। किन भन्दाखेरि मैले लाइसेन्स बिल बुक केही नै बोकेको छैन क्या है। के भयो यार, गियर नै तल माथि पनि सर्दैन तल पनि सर्दैन त लौ, चार गियरमा अड्क्यो, यो छुटेछ क्या। सो सबैजनालाई नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि आरामै छु है गाइज। अनि आज फेरि पनि म नयाँ ब्लगको साथमा आइसकेको छु भने अब नगरकोटतिर जान्छौँ होइन, त्यहाँ यसो चियासिया खान्छौँ अनि शान्ति डाँडातिर पनि जान्छौँ होला। शान्ति डाँडाको पनि ब्लग मैले अहिलेसम्म बनाएको छैन, शान्ति डाँडा पनि गइन्छ। म चाहिँ अब यताबाट भक्तपुर उदेन दाईको घर जान्छु। उदेन दाईको घरमा मेरो बाइक राख्छु आज गाइज। आज म बाइक चलाएर जाँदिनँ, उदेन दाईको पछाडि बसेर जान्छु होइन। किन भन्दाखेरि मलाई यो हात, यो राइट ह्यान्ड एकदम दुखिरहेको छ क्या। यो असारको महिना भनेको चाहिँ एकदम प्र्याङ्क सिजन जस्तो लाग्छ क्या होइन। एक्कासी टन्टनापुर घाम लाग्दिन्छ, एक्कासी पानी परिदिन्छ है। त्यही भएर चाहिँ अब राइडरहरू हुनुहुन्छ भने चाहिँ रेनकोट बोक्ने बानी गरौँ गाइज है। अस्ति कहाँ भन्छ हामी जर्सिङ पौवा जाँदा पनि लोद्दै भिज्यो, खत्रै भिज्यो है। त्यही भएर पनि हल्का हल्का बिरामी भइरहेको छु म। अनि यो ह्यान्ड पनि लास्टै दुखिरहेको छ, राइट ह्यान्ड है। ह्यान्ड चाहिँ खै के कारणले दुख्यो I don't know है, तर एकदमै त्यो जोइनिङ पार्टहरू चाहिँ हुन्छ नि कस्तो दुखिरहेको छ कि, त्यही भएर चाहिँ बाइक चलाउँदाखेरि अलिकति प्रब्लम भइरहेछ, अनकम्फर्टेबल भइरहेछ बाइक चलाउने। त्यही भएर सो आज चाहिँ म राइड गर्दिनँ, मोटो भ्लग पनि छोटो बनाउँछु है, अनि पछाडि बसेर भ्लग बनाउँछु। अनि मलाई कोही कोहीले मेसेज गरिराख्नु भएको थियो नगरकोट धेरै जानुभयो त दाइ, के कारण हो भन्दाखेरि केही कारण होइन गाइज है। नगरकोट एक त नजिक होइन, हाम्रो घरबाट नजिक पनि लाग्छ मलाई। अनि त्यसपछि हाम्रो गाइड हाम्रो उदेन दाई पनि हुनुहुन्छ। नगरकोट त अब एक दिनमा भ्याउनै सक्दैन रहेछ क्या केटा हो होइन। बवाल नगरकोट भनेको एकै दिनमा एक्सप्लोर गर्न सकिँदैन क्या, धेरै ठाउँ छ होइन। अनि धेरै बवाल बवाल ठाउँ पनि छ नगरकोटमा। अनि त्यही भएर हो क्या नगरकोट जानु कारण चाहिँ। तर बेस्ट पनि लाग्छ मलाई, दामी पनि लाग्छ है। एक त नजिक मजाले घुम्न सकिने, चियासिया खानालाई यसो बेस्ट ठाउँ लाग्छ क्या। ओके, यो ठाउँ यता सरेछ है, यो जौलखेलमा गरेको थियो अस्ति। यो फिस अन्डर फिस के भन्ने छ नि यता, त्यो ग्लास हाउस कि के भन्छ त्यसलाई, त्यो माछाहरू। ओहो सेट, बिल बुकै ल्याएन। गड गाइज यार मेरो आज सातो पुत्लो उड्यो क्या, सातो पुत्लो है। किन भन्दाखेरि मैले लाइसेन्स बिल बुक केही नै बोकेको छैन क्या है। आम्मामामामा यस्तो जिउ ठाडो भयो क्या, म त भागिदिउँ कि जस्तो फिल भइरह्यो क्या। लाइसेन्स बिल बुकै बोकिनँ क्या मैले, ब्याग पनि बोकिनँ होइन। अनि ब्याग बोकेन भने चाहिँ मैले लाइसेन्स बिल बुक केही पनि ल्याउँदिनँ क्या। My lord, नजिकै हो भनेर यत्तिकै निस्किदिएँ होइन, बिर्सेको क्या, जहिले बोक्न चाहिँ बोक्थेँ। My lord, speed checking भइरहेको रहेछ क्या त्यहाँ। धन्न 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 यार, म त्यो ठाउँमा बाइक पनि कुदाउँथेँ, आज बाइक पनि कुदाइनँ है। सो जय शम्भु, प्रभुले बचाइदिनु भयो। अब क्या डर लागिदिएर क्या। ल लाइसेन्स बिल बुक चाहिँ बोक्नुपर्छ गाइज है, जे भयो नि। स्पिड चेकिङ नै भए पनि होइन, अब तपाईँले लाइसेन्स बिल बुकै ल्याउनु भएन भने त कडा कारवाही हुन्छ नि त। अब बाइक होल्ड गरिदिन्छ, ल चिटै काटे पनि त अब छोडिदिन्छ नि त पछि त। अब लाइसेन्स बिल बुकै ल्याएन भने त बाइकै होल्ड गरिदिन्छ। Thank God my lord, अबदेखि चाहिँ जहिले बोक्छु यार। सेट, जिउ नै सिरिङ्ग भएर कति ट्राफिक क्या फेरि। ल गाइज यार फक भइदियो नि यार बाइकै। के भयो यार, गियर नै तल माथि पनि सर्दैन तल पनि सर्दैन त लौ, चार गियरमा अड्क्यो। छिमा अब के भयो यार, हेत्तेरिका फेरि गयो क्या गियरको, त्यो गियरको दाँत गयो जस्तो छ। के भयो यार, एकचोटि देखाइदिउँ है वाट्सएपमा, हेर्नु न। ल गियरै सरिरहेको छैन क्या, गियरै चेन्ज पनि भएको छैन, डाउन पनि भएको छैन, अप पनि भएको छैन क्या। हेत्तेरिका सेट जुल्का सेट।
4 गियरमै बाइक चलाउनु पर्ने भयो। यता कतैतिर वर्कसप होला है, वर्कसपतिर यसो देखाइदिउँ। ल गाइज यो के भएर रहेछ भन्दाखेरि होइन, यो हुन्छ नि यो छुटेछ क्या, यो यता हुन्छ, यो स्क्रु टाइट मात्र गर्ने हो गर्न चाहिँ यो है। खासमा यो स्टिल रड मात्र झरेको हो क्या, यो फेर्न पर्छ भन्दै हुनुहुन्थ्यो। अब घरमा गएर अब बनाउँछु म। ओइ फेरि फुत्किने चान्स हुन्छ अरे। ओ सही हो, बवाल बवाल बवाल, यतिको त गर्नै पऱ्यो नि होइन। त्यत्रो महँगो रकम हालेर किनिसक्यो, त्यतिको पड्काउनु परिहाल्यो नि होइन त गाइज। अब हाम्रो पो यार बाइक छैन त त्यस्तो, एक्जस्ट पड्काउने हो त मिल्छ, नमिल्ने होइन, तर सुपर बाइक होइन, सुपर बाइक हो नि। म त यो V2 बाइकमा फर्स्ट टाइम चढेको है, क्या हाइटी हुने रहेछ यार। आमामामा ल यस्तो सर्ट
पछाडि बस्नेलाई क्या मजा आउँछ भन्ने न।
केटीहरू मेन केटीहरू चढाउने बाइक। म त खासै बसेको छैन क्या यो बाइक, चलानी छैन, बसेको नि छैन।
यहाँ हात राख है, एउटा हात राख है यहाँ।
भए पर्दैन। ओए सो यस गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ है शान्ति स्तूप है, शान्ति डाँडा भनिन्छ, शान्ति डाँडा नगरकोटमा होइन। सो त्यही हो, हामी चाहिँ शान्ति डाँडामा शान्ति खोज्न आएको। ल गजबको होइन त।
आजको वेदर चाहिँ दामी भइरहेछ,
घाम लागिरहेछ, लाग्नु चाहिँ तर गर्मी भयो है।
पनि बादल पनि होइन।
यस्तो छ सही हो। ओके गाइस है, यता चाहिँ माथि चाहिँ हाम्रो यता हाम्रो लर्ड बुद्ध सिद्धार्थ यस्तो रहेछ भ्यू है, रमाइलो रहेछ। सो यताको नजारा हेर्न सक्नुहुन्छ। अनि हाम्रो उदेन दाइ चाहिँ यता हुनुहुन्छ। किन दाइ लास्ट त थकाइ लाग्यो क्या, के भयो?
अँ यार, यो के होइन होइन, यो पानी पर्ला जस्तो भएर टेन्सन भएको।
बुढेसकाल लाग्यो होइन त? ए
गुडुङ गडाङ गुडुङ गर्नु थाल्यो। ड्रोन सर्ट हान्यो भने त्यहाँबाट आयो हामी।
अनि पर्ला जस्तो भइरहेछ। ठिकै छ त, हानौँला नि जे जस्तो मैले उडायो भयो नि त। तपाईँसँग यहाँ पाइलट यस्तो दामी पाइलट हुँदा हुँदै किन डराएको होइन त?
पाइलटलाई फेरि थाहा हुँदैन प्लेन गयो।
उल्टोबाटै फेरि खै भर्खर भर्खर सिक्दैछु नि त। अनि यताबाट यो भ्यू पनि देखिँदैछ है, यो भक्तपुर सही देखिरहेछ। बाबा नाम शान्ति डाँडा होइन, शान्ति डाँडा अनुसार ठाउँ पनि साँच्चीकै शान्ति नै रहेछ यता होइन। आउनु होला, घुम्नु होला, बवाल लाग्यो मलाई चाहिँ। हामीलाई ड्रोनमा हुन्छ नि अनुमति दिने चाहिँ हाम्रो उहाँ दिदी हुनुहुन्छ है, thank you. उहाँले हामीलाई यहाँ ड्रोन उडाउनु दिनुभयो। अब ड्रोन जहाँ पायो त्यही उडाउनु पाउँदैन नि त, त्यही भएर सोधेरै उडाउनु पर्छ यस्तो ठाउँमा चाहिँ है। सो यता तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ, भ्लगरहरू आउँदै हुनुहुन्छ भने चाहिँ सोधेर चाहिँ उडाउनु होला है। हामीले पनि यहाँ सोधेर उडायौँ, यस ठाउँ चाहिँ एकदम बवाल लाग्यो है। ल ओके गाइज, हामी चाहिँ शान्ति डाँडाबाट तल आइसक्यौँ होइन। के कस्तो लाग्यो ठाउँ प्लिज कमेन्ट डाउन गाइज है। भिजिट गर्न आउनु होला शान्ति डाँडा नगरकोट। नगरकोटको त्यो हाइट पोइन्ट चाहिँ पुग्नु पर्दैन, बाटोमै पर्छ है, आधा बाटोमा परिन्छ होला शान्ति डाँडा। के कस्तो लाग्यो भन्नु होइन, कमेन्ट गर्नु। अनि त्यसपछि त्यही हो ल, अब आजको भ्लग चाहिँ यता नै एन्ड गर्नु पर्ला। अब उदेन दाइ आइसक्यो, हामी चाहिँ यताबाट घरतिर लाग्छौँ। ल सबैजनालाई नेक्स्ट भ्लगमा भेटौँला, त्यति बेला सबैजनालाई गुड बाई भन्न चाहन्छु है त। ल।